नेपालको सबैभन्दा ठूलो फलाम खानी धौवादी फलाम खानी नेपालको आर्थिक समृद्धि र रोजगारीको नयाँ मार्ग। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। नेपालको औद्योगिक विकासमा धौवादी फलाम खानी एक महत्त्वपूर्ण र ऐतिहासिक परियोजना हो, जुन नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिका 5 मा अवस्थित छ। यस खानीमा करिब 10 करोड टन फलाम भण्डारण भएको अनुमान गरिएको छ, जसले नेपाललाई उत्पादनमा आत्मनिर्भर बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। यसको खोज र सम्भाव्यता अध्ययन विक्रम सम्वत 2068 देखि जारी छ र यसका लागि सरकारले 2076 सालमा धौवादी फलाम खानी लिमिटेड स्थापना गरिसकेको छ। सरकारले यस परियोजनामा 55% सरकारी स्वामित्व रहने र 45% निजी तथा विदेशी लगानी आकर्षित गर्ने लक्ष्य बनाएको छ। यस परियोजनाको कार्यान्वयनका लागि तेस्रो लगानी सम्मेलनमा पनि विशेष प्राथमिकता दिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले यस खानीलाई छिटो सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। यदि धौवादी फलाम खानी सञ्चालनमा आयो भने नेपालले फलाम तथा फलामजन्य सामग्रीको ठूलो परिमाणमा आयात प्रतिस्थापन गर्न सक्नेछ। वर्तमानमा नेपालले हरेक वर्ष ठूलो परिमाणमा फलाम आयात गर्दै आएको छ, जसले व्यापार घाटा र आर्थिक समस्याहरूलाई थप जटिल बनाउँछ। यस्ता समस्याहरूलाई सम्बोधन गर्न धौवादी फलाम खानी करिब 2500 प्रत्यक्ष रोजगारी र 25,000 अप्रत्यक्ष रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। यो खानीले केवल रोजगारी सिर्जना गर्नेछ, बरु नेपालको औद्योगिक क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। धौवादी खानीको उत्खनन र फलाम उद्योग स्थापनाले स्वदेशमा औद्योगिक संरचना विस्तार गर्ने र नयाँ व्यापारिक अवसरहरू सिर्जना गर्ने अवसर प्रदान गर्नेछ। यसले नेपाललाई आर्थिक समृद्धि र विकासको नयाँ दिशातर्फ अगाडि बढ्न मद्दत गर्नेछ। हाल विस्तृत सम्भाव्यता अध्ययनका लागि 6वटा अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनीहरू छनौट गरिएका छन्, जसको सम्झौता प्रक्रिया 3 महिनाभित्र टुङ्ग्याइने लक्ष्य राखिएको छ। यस अध्ययनले खानीको वास्तविक क्षमताबारे थप स्पष्टता दिनेछ र भविष्यमा सञ्चालनका लागि आवश्यक पूर्वाधार र प्रविधि निर्धारण गर्न मद्दत गर्नेछ। धौवादी खानीको सञ्चालनले नेपालमा औद्योगिक विकासका लागि नयाँ मापदण्डहरू स्थापना गर्ने अवसर प्रदान गर्नेछ। यद्यपि यसका लागि केही चुनौतीहरू पनि छन्। पहिलो, प्रविधि र दक्ष जनशक्तिको अभावले खानी सञ्चालनमा अवरोध पुर्याउन सक्छ। खानी उद्योगमा प्रतिस्थापन लाभ प्राप्त गर्नका लागि प्रविधिको प्रभावकारी प्रयोग र योग्य जनशक्तिको आवश्यकता छ। दोस्रो, खानीको उत्खननले वातावरणमा नकारात्मक प्रभाव पार्न सक्ने भएकाले यसका लागि दिगो र वातावरण अनुकूल रणनीतिहरू बनाउन अनिवार्य छ। खानी सञ्चालनसँगै स्थानीय पारिस्थितिकी र जनजीवनमा असर पर्ने हुनाले स्थानीय समुदायको चासो र समर्थन आवश्यक हुनेछ। तेस्रो, पूर्वाधार विकासमा पर्याप्त लगानी आवश्यक छ। धौवादी खानीको लागि आवश्यक यातायात, बिजुली र प्रशोधन केन्द्रको विकासमा सरकारले विशेष ध्यान दिनुपर्नेछ। सम्भावित चुनौतीहरूको सामना गर्न सरकारले नीति सुधार, लगानी प्रोत्साहन र अन्तर्राष्ट्रिय प्रविधि हस्तान्तरणमा ध्यान केन्द्रित गरिरहेको छ। स्थानीय समुदायसँगको सहकार्यमा खानीको दिगो सञ्चालनका लागि आवश्यक पहल गर्ने योजना समेत बनाइरहेको छ। यसबाट खानीको उत्खनन र स्थानीय विकासलाई सँगै अघि बढाउन मद्दत मिल्नेछ। धौवादी फलाम खानीको सफल सञ्चालनले नेपाललाई उत्पादनमा आत्मनिर्भर बनाउने मात्र होइन, दक्षिण एसियाको प्रमुख फलाम निर्यात केन्द्रका रूपमा स्थापित गर्नका लागि पनि अवसर प्रदान गर्नेछ। यसले स्वदेशमा औद्योगिक क्रान्ति ल्याउने सम्भावना पनि बोकेको छ। यदि सरकारले यो परियोजनालाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सक्यो भने नेपालले एक नयाँ औद्योगिक युगमा प्रवेश गर्नेछ। धौवादी खानी परियोजनाले स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा महत्त्वपूर्ण ध्यान आकर्षित गरिरहेको छ। यसले नेपालका लागि आर्थिक समृद्धि, रोजगारी र औद्योगिक विकासका लागि एक उज्यालो भविष्यको सुनिश्चितता ल्याउन सक्छ। यदि यो परियोजना सफल रूपमा सञ्चालनमा आयो भने यसले नेपालको समग्र विकासमा ऐतिहासिक परिवर्तन ल्याउनेछ।